विराटनगर स्थित पशु अस्पतालमा चाप बढेको छ। गुणस्तरीय सेवा दिन थालेपछि भेटेरीनरी अस्पतालमा पशुको उपचार गराउन भारतबाट समेत ल्याउन थालिएको छ। प्रदेश सरकारको मातहत ल्याइएपछि यो अस्पतालको गुणस्तरमा पनि सुधार भएको हो।
अस्पताल परिसर बाहिर बेड राखिएका छन्। यहाँ स्लाइन दिनेदेखि शल्यक्रिया पनि भइरहेको छ। छेउैमा बिरामीका कुरुवा बसेका छन्। उनीहरूलाई बिरामी कहिले ठिक होला र घर जान पाइएला भन्ने हुटहुटी पनि छ। यो हो विराटनगर स्थित भेटेरीनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र। साबिकको जिल्ला पशु सेवा कार्यालय प्रदेश सरकार मातहतमा आएसँगै नाम मात्र होइन, सेवाको स्तर समेत सुधार भएको छ। रोडसेस चौकमा रहेको यो अस्पतालमा विज्ञ सहितको सेवा दिन थालिएपछि पशुको उपचारमा लाभ पुगेको छ।
अब हामीले त यहाँ ल्याउँदा त उपचार गराउनुको क्रममा त हामीलाई त ठिकै जस्तो सुविधा प्राप्त जस्तो लागिरहेको छ। योभन्दा पनि अगाडिमा ल्याउँदा यो गाईलाई ल्याएर यहीँबाट यहीँ गरेर लगेको हो। अब यहाँ आउँछु लिएर त यसो अलिकति पैसाहरू पनि हामीले त्यो कम पर्छ होइन, धपाएर अलि मिहिनेत कम पर्छ।
यहाँ ल्याइसकेपछि ठिकै हुन्छ, निको हुन्छ। अनि पाल पनि खिलाउँछु, पाल पनि रहन्छ, केही खराबी हुँदैन, राम्रोसँग रहन्छ सबै चिज।
हाम्रो यता फिकल एक्जामिनेसन, त्यसको पछि सर्जरी, मेजर सर्जरीहरू अहिले जेनरली यति मात्रै भइरहेछ र हामी ल्याबबाट कोरिलेट गरेर यहाँ डायग्नोसिसहरू गर्ने गर्छ। आर्टिफिसियल इन्सेमिनेसन, कृत्रिम गर्भाधानहरू गर्ने गर्छ। राम्रो फेसिलिटी जस्तो विज्ञ केन्द्र भएको छ। पहिले जिल्ला अस्पताल थियो, तर अहिले स्पेसलिस्ट सेन्टर हो, एक्सपर्ट सेन्टर। त्यस्तै सुविधा हामीहरू प्रदान गर्ने कोसिस गर्छौँ। पहिले गाउँघरतिरै लगेर औषधि उपचार गर्ने गर्थे नजिकैको प्राविधिक कुनै सहयोगले गर्दाखेरि, तर यता राम्रो फेसिलिटी हुन कारणले गर्दाखेरि बिस्तारै बिस्तारै पशु सङ्ख्या पनि बढ्दै आएको छ।
अस्पतालमा गाईलाई कृत्रिम गर्भाधान गर्न ल्याउनेको पनि भिड लाग्ने गरेको छ। अस्पतालमा उपलब्ध सेवाका कारण पूर्वी नेपालका मात्र नभई भारतका सीमावर्ती क्षेत्रबाट समेत पशु उपचारका लागि ल्याउने गरिएको छ।
मुख्य रूपमा यहाँ गाई भैँसीहरू ठुलो पशुहरू आउने र सानो पशुमा कुकुरहरूको केसहरू बढी आउने गर्छ। र त्यसपछि प्रयोगशाला सेवा पनि हामीले सञ्चालन गरेका छौँ। प्रयोगशाला सेवामा खास गरी गोबर परीक्षणको लागि, दुध परीक्षणको लागि, कुखुराको पोस्टमार्टमको लागि, रगत परीक्षणको लागि पनि किसानहरू यहाँ आउनुहुन्छ। र दैनिक रूपमा चाहिँ औसतमा 40 देखि 50 वटा केस चाहिँ दैनिक यहाँ चाहिँ उपचार गराउनको लागि अब कतिले पशु लिएर आउने, कतिले नमुना सङ्कलन गर्न ल्याउने, कतिले चाहिँ अब राय परामर्शको लागि पनि अब मेरो पशुलाई यस्तो किसिमको समस्या छ, के गर्दा उपयुक्त हुन्छ भन्ने परामर्शको लागि पनि आउनुहुन्छ।
पशु बिरामी परे उपचारका लागि अस्पताल भर्ना गर्नुपर्छ भन्ने धेरैलाई जानकारी छैन। यसले समयमा उपचार नपाएर पशुको मृत्यु हुँदा पशुपालक कृषकलाई निकै ठुलो नोक्सानी हुने गरेको छ। यो अस्पतालबाट दिइने सेवाबारे प्रचार प्रसार गर्न सके धेरै किसान लाभान्वित हुनेछन्। हिमालय टेलिभिजनका लागि विराटनगरबाट ध्रुव भट्टराईको रिपोर्ट।